भन्नुहोस् त ल, यो गरेपछि यो पार्टीले यस्तो छोड्नुपर्छ, यो पार्टीले यस्तो छोड्नुपर्छ, यो यसरी गर्नुपर्छ, यसरी जानु होला भने।
त्यस्तो छोड्नै पर्ने मूलधारका पार्टीहरूले अप्ठ्यारो सिङ जुरा पालेको जस्तो मलाई लाग्दैन। तर हामीले नेपाली राष्ट्रियताका धरोहरहरू बलिया बनाउन राजा सामन्तकै घरमा जन्मे पनि असल छोरा राजा वीरेन्द्रलाई सधैँ सम्मानसँग सम्झिनुपर्छ। बीपी कोइरालाले लोकतन्त्रको घाम झुल्काउन उनका भाइ गिरिजाउले जुन मेहनत गरेर गएका छन् उनीहरूलाई सम्मानका साथ सम्झिनुपर्छ। मैले भन्ने गरेको छु, बिहानै उठ्दाखेरि गिरिजाउ सम्झिनुपर्छ। हामीले देखेको सबैभन्दा अग्लो मान्छे गिरिजाउ सम्झिनुपर्छ र दिउँसो ओलीसँग मिलेर मेलोमा काम गर्नुपर्छ। उहाँले तोकेका नियम तोड्नु हुँदैन, उहाँलाई कर तिर्नुपर्छ। उहाँले कोरोना प्रोटोकल अथवा जुनसुकै नियम लाए पनि त्यहाँ ब्यालेन्स बसेर हिँड्नुपर्छ। र बेलुका भएपछि राजा महाराजाको शक्ति कत्रा कत्रा घटना भएका थिए 58 साल जेठ 19 गते सम्झेर औकातमा फर्किनुपर्छ। मातेर चाहिँ सब जित्छु भन्दै पोथ्रा कान्ला नाङ्दै हिँड्नु हुँदैन। यसरी प्रातस्मरणीय गिरिजाबाबु, दिउँसो केपी ओली, प्रधानमन्त्री ओली जोसँग बहुमत छ र बेलुका शक्ति अझै पनि एक खालको शान औकातमै भएका राजा महाराजालाई सम्झेर यी तिनवटालाई ब्यालेन्स गरेर हिँड्नुपर्छ। हिँड्ने तरिका यही हो। रामराज्य
प्रचण्ड ओली भनेको एउटै सोध्नु भएको तपाईँले अहिलेको
नेतृत्व केपी ओलीसँग छ र प्रचण्ड पनि साथै हुनुहुन्छ। यी तिनवटालाई ब्यालेन्स गर्नुपर्छ। एउटालाई सिद्ध्याइहाल्ने, सबै एउटै पार्टी बनाउने, एउटै मेलो जाने भन्ने कुरा यो विश्वमा सफल नभएको प्रोसेस हो। फरक फरक दल फरक फरक पारामा मुलुक यही रफ्तारमा अगाडि बढ्नुपर्छ। अब राजा राजतन्त्र फर्काउने, साम्यवाद ल्याइहाल्ने, तत्काल रामराज्य घोषणा गरिहाल्ने अथवा मैले भनेको मुकुन्द रणजेशको परिकल्पना व्यवहारमा ल्याइहाल्ने यो सपना पाल्नु हुँदैन।
सबैका राम्रा चिजलाई प्रत्येक स्मरणमा राखेर अगाडि बढ्नु पर्यो।
यही स्पिडमा अगाडि बढ्नु।
तपाईँ यति मिठो कुरा गर्नुभयो त आज, ल भन्नुहोस्।
जहिले पनि मेरो कुरा यही हो। कतिपय छ्यास भेट हुँदा।